पातले राई भनेर पनि चिनिन्छ। सिप पो चलिराखेको रहेछ उसको त, मैले त बिर्सेँ हो। अरू ठाउँ पनि कता कता थियो कि यो त। गुड मर्निङ गाइस, सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ म उपस्थित भइसकेको छु। हजुरहरूकी आफ्नै प्यारी रिता कुलुङ राई एकदम द्रुत गतिमा बिहानैको टाइममा भिडियो स्टार्ट गर्दैछु। अनि चियाहरू पिउनु भयो यहाँहरू? एकदमसँगले चियाहरू पिउनु भयो होला, म पनि पिएँ। अनि आरामै हुनुहुन्छ हजुरहरू? एकदमै आराम पनि हुनुहुन्छ होला। हजुरहरूको कृपाले, माया ममताले, सपोर्टले म पनि आजको मितिसम्म आरामै छु हजुरहरूको आशीर्वादले भन्दै भन्दै स्टार्ट गरिसकेँ मेरो भिडियोहरू। अनि मेरो भिडियोहरू भन्नुहुन्छ भने चाहिँ दैनिकी घरकै कामकाज लगायत यता त्यता अब टाढो टाढो गयो भने त त्यो भिडियोहरू पनि अब राख्छु, देखि नै हाल्नुहुनेछ। अनि हालको स्थितिमा चाहिँ अब एवं रीतले दैनिकी घरको कामकाजकै भिडियोहरू आइरहेको छ। यहाँहरूले पनि हेरेर सपोर्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ है त। माया नमारिदिनु होला, एकदमै मलाई सपोर्टको खाँचो छ होइन। पहिला चाहिँ सब्सक्राइब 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 भन्दै म गुनासो गर्थेँ, अहिले चाहिँ मलाई त कम्ता खै के भन्नु, कति भन्नु होला भिडियोमा पनि होइन। अनि लाज पनि लागेर आउँछ होइन, यो लाज मान्ने कुरा पनि होइन। अब आफूले सपोर्ट नमागी त अब कहाँबाट। त्यही हो, अहिले चाहिँ गाइस मलाई चाहिँ अब वाच टाइमको एकदमै समस्याले गर्दा अब हिजो अस्ति पनि मैले भिडियोमा भन्दै आएको छु, खालि के भन्छ यो वाच टाइम भन्ने कुरा चाहिँ नि, त्यो वाच टाइम पनि घरिघरि त घट्दो रहेछ कि। अस्ति मैले विचार गरेँ कि मेरो 50-60 वाच टाइममा कसरी घटिरहेको थियो, के कारणले घटेको थियो त्यो बा त अब कस्तो खालको भिडियोहरू मैले लगाएको थिएँ कि यसो हेरेको होइन। अनि त्यही हो, घट्ने बढ्ने क्रम जारी त रहँदै गर्छ। म त्यसमा पनि दुःखमान पनि छैन होइन। हजुरहरूले साथ सपोर्ट दिइरहनु भएको छ, मेरो भिडियो चालु गरिदिइरहनु भएको छ। हेर्नै नभ्याएको अवस्थामा पनि अन भनेर छोडिदिँदा पनि कुनै गुनासो छैन, किनकि सधैँभरि जीवनमा एकै नासको मान्छे होइँदैन, कहिले कहाँ पुग्नुपर्ने हुन्छ, कहिले के। हामी छोरी मान्छे त झन् घरमा कति बिजी हुनुपर्छ होइन। केटाकेटी भन्यो, इष्टमित्र आउँछ, चियापानी भन्यो, यता त्यता, त्यो फोनमै मात्रै झुन्डिरहने कुरा पनि हुँदैन। फेरि मेरो चाहिँ कस्तो बानी छ भने नि गाइस, मैले चाहिँ ठ्याक्कै त्यो अब अल बटम थिचेपछि चाहिँ अब साथीहरूको आइहाल्छ नि त टुइका टुई, अब त्यहाँनिर सिग्नल आइहाल्छ। अनि त्यसपछि चाहिँ म चाहिँ त्यो त्यति बेला ठ्याक्कै नलाई हुँदैन कि भिडियो चाहिँ मेरो बेहोरा चाहिँ नि अब भ्याइनँ भ्याइनँ भन्छ, अब बेलुका पख बिहानी आउनेको बेलुका पख लगाइदिन्छु। अनि चाहिँ कोही बेला त बिर्सिजान्छु भन्ने टेन्सन पनि हुन्छ के। एउटा म्यासेज नछोडी चाहिँ मलाई चाहिँ हुँदै हुँदैन। सधैँ रेगुलर हेरिदिने साथीहरूको त झन् म छुटाउनै मन लाग्दैन, जुनै अवस्थामा भए पनि घुँडा टेकेर भए पनि मैले चाहिँ भिडियो चाहिँ चालु गरिदिनै पर्छ। उहाँहरूको पनि त्यत्रो अथाह सपोर्ट छ। अब म मात्रै स्वार्थवादी त भएर भएन नि होइन गाइस। अनि भन्दै स्टार्टिङमा धेरै लामो पनि बोल्छु होइन। आजको मौसम अलिक खुल्ला खुल्ला देखिएको छ, काम गर्न पनि एकदम जोस जागर चलेको छ। आजदेखि त मिस्त्री पनि आउनुहुन्न, मामा ससुराले 3 दिनमा सोकेस बनाइदिइसकेर जानुभयो। अनि यही हो घरकै कामकाज। आज चाहिँ बारीको कामहरू, हिजै 2-3 बान जाँड पकाएको, अब 6 बानले मात्रै भरिन्छ। अनि आजै पकाउने काम जारी नै छ मेरो, जाँड पकाउने काम। जाँडको पानी बसाइरहेको छु, अघि नै मेरो बुढाले नै बसाइरहनु भएको, बसाइदिनु भएको, घाँसमा जानु हो। अनि अहिले चाहिँ किचनमा माम बसाएँ। अनि हिजोकै त्यो के भन्छ थुक्पा, आँटाको थुक्पा बनाएको रोटी उब्रियो क्या पिठो। अनि त्यसपछि त्यो पिठोलाई नै ठक्क लाएर म चाहिँ नानीलाई छोरीलाई खाजा बनाइदिँदैछु। अनि त्यहाँदेखि चाहिँ खाजा बनाइदिँदैछु, बनाउनेवाला छु, डल्लो पारिराखेको छु। अनि त्यसपछि चाहिँ छोरी चाहिँ आज स्वास्थ्य शारीरिक अरे, अघि उठेर किताब चेपेर त्यो कोठामा पसी अनि पढ्न। अनि चाहिँ गाइस आज चाहिँ मेरो मुल घरमा चाहिँ होम आदि जाप भन्छ नि, एकजना पण्डा बाजे हुनुहुन्छ, अनि उहाँले चाहिँ जाप लाउँदै हुनुहुन्छ होइन। अनि हिजो सासू आउनुभएको थियो सपुरहरू ल्याउनु। म चाहिँ यस्तै बेला कस्तो अभागी हुन्छु कि, अनि मलाई चाहिँ त्यो मिन्सले भेट्यो, म नुहाएको पनि छुइनँ। अनि म अब ठ्याक्कै आज नुहाउने दिन, अनि म चाहिँ पूजाआजामा चाहिँ बस्नु पनि पाइनँ कि। अब यहाँ मेरो बुढा सरसफाइ गरेर जानुहुन्छ होला एकछिनमा घाँस लिएर। अनि त्यही हो, पूजाआजामा त बस्नै पर्ने। अब यस्तै अभागी कोही बेला के यो छोरी मान्छे त खै नहुनु नै रहेछ क्या हो गाइस। भन्दै भन्दै ल आजको दिन शुभ शुभ रहोस्। मेरो पनि भ्लग भिडियो स्टार्ट भइसकेको छ अब होइन, मेरो पनि शुभ शुभ बितोस्। हजुरहरूको पनि के के सोच्दै हुनुहुन्छ लाइफमा, के के गर्दै हुनुहुन्छ होइन, गुड लक भन्दै केही छिनमा भेटौँ है, हेर्दै गर्नु होला। ल गाइज, अहिलेको हालमा चाहिँ म चाहिँ रोटी पनि बेलिसकेँ। यहाँ रोटी अनि यसो चिनी हालेकै मन पराउँछ नि त केटाकेटीले, अनि चिनी अघि छर्केर सोडा लाएर मथिराखेको थिएँ। हिजो चाहिँ सोडा लगाइनँ, अघि लगाएँ। अनि त्यसपछि चाहिँ अब फटाफट लाएर पोल्छु। माम पाक्दैछ। अनि अब चाहिँ कोइलो पनि निकाल्नु पऱ्यो गाइज, अनि जाँडो चलाउने बेला ठ्याक्कै भयो। यस्तै छ पारा। म त देब्रे हातले काम गर्नु पनि जान्दिनँ गाइज, एक हातले मोबाइल पक्रेर एक हातले त। अनि यस्तो मोबाइल तन्काउनुहुन्छ साथीहरूले, कति मजाले भिडियो गर्नु हुँदाखेरि गाइज। अनि यता पल्टायो भने साउन्ड ठुलो आउने यसरी होइन, यसरी यस्तो तन्कायो भने त साउन्ड त दबिजाने हो। अनि त्यो स्पिकर पनि झुन्डाएर के साध्य, हामी जता जता काम गर्दै कुद्ने मान्छे त है के हो के हो। युट्युब त चलाउनु रहर लाग्छ, विभिन्न कुराको समस्या देख्छु र गाइज गाह्रो भयो। कोइला चाहिँ यस्तो दामी आएको छ कि आम्मामामा। फेरि यो खरो खरो दाउरा छ नि त हाम्रोतिर चाहिँ, यो बान्टे अनि यो के भन्छ ओइटे पनि भन्छ, खै के के हो के के दाउराको नाम पनि आफ्नो राई भाषाबाट हो किन। यो राई भाषा पनि मैले यहीँ आएर सिकेको गाइज। मैले आफ्नो भाषा चाहिँ मेरो माइततिर चाहिँ बोल्नुहुन्न क्या, बाजेहरूले बोजूहरूले कसैले बोल्नुहुन्थेन। अनि अब मेरो मावलीहरू चाहिँ लिम्बू हो, बाजे बोजू त लिम्बू भाषा त बोल्नुहुन्थ्यो, हामी पनि मावलीमै हुर्केको मान्छे, त्यो लिम्बू भाषा पनि किन नसिकेको, यसो सिक्दा त हुन्थ्यो नि, चासै नभएको क्या। अहिले धोका लाग्छ म यसो आफ्नो, तैपनि राई भाषा चाहिँ अब यहाँ लटरपटर बोल्छु भनौँ न, यहाँ आएर सिकेको। ए हो ल गाइस, म चाहिँ जाँड चलाउँछु अब, धेर नबोलौँ होला। आज त दिन पनि राम्रो भएर काम गर्नु पनि गाइस बिहानैदेखि फुर्तिलो जिउ भइरहेको छ क्या। अनि कन्टेन्टहरू पनि यस्तै छ, घरि जाँड पकाएको घरि रक्सी पारेको के र के, त्यो पनि युट्युबमा धेर लाउँदा युट्युबले पनि ब्यान गरिदिँदैन गाइस। कमेन्ट गर्नुहोस् है, म त डर लाग्छ यो जाँड रक्सी पकाएको के के गरेको नि युट्युबमा लगाउँदा पनि क्या। ल अब चाहिँ म रोटी पोली पोली गर्छु। अब यस्तै त छ, के गर्नु। अनि यो पोथीले किन आज चटक देखाउँदैछ, भित्रै मात्रै पस्छ त गाइस, कहिले मेरो कुखुरा भित्र पस्थेन। ल म चाहिँ पोल्न लागेको अब। हजुरहरूको किचनतिर चाहिँ के पाक्दैछ सब्जी, म चाहिँ भर्खर खोज्न जाँदैछु सब्जी। यहाँ तल मेरो अब यो घुरेन घारी यतातिर कुखुराले केही रोपी खान दिँदैन। अनि यहाँ तल मैले फर्सीहरू इस्कुसहरू चाहिँ तल रोपेको छु नि त। अनि मेरो त घामले अनुहार पनि कस्तो थोप्रा पनि टल्क्यो होला गाइस। अनि त्यहाँ जाँदैछु लिन छोरी। यता मेरो घरपट्टि पनि खुल्ला खुल्ला रहेको छ, मकै पनि कत्रो कत्रो ठुल्ठुलो भयो। अनि स्काई यस्तो यस्तो सट्ट लाएर कुहिरोको चाहिँ यता हाम्रो ठाउँमा चाहिँ गाइस कुहिरोको चाहिँ हाम्रोतिर चाहिँ उयो नै हो, यहाँको सम्पत्ति भनौँ न। यस्तै नै हुन्छ जहिले तहिले जहिले तहिले। म के खतरा माई खोलाबाट कुहिरो उठ्यो गाइस। अब यो कुहिरो चाहिँ पानी बोकेकै होला सायद। यस्तै छ, के गर्नु। ल गाइस अब म चाहिँ फर्सी हेर्छु है, बा कुही गयो कि अस्ति नै हेरेर मेरो बुढाले भन्दै हुनुहुन्थ्यो नचलाउनु नि हो कुही जान्छ भन्दै हुनुहुन्थ्यो। केटाकेटी जस्तो त्यहाँ ओल्टीपोल्टी ओल्टै पोल्टै गरेर त्यहाँ छोइराखेको थिएँ। अब चाहिँ म त्यो टिप्छु अनि लान्छु र आलु चाना मिसाएर पकाउँछु, त्यो मात्रै पनि मिठो हुँदैन। अनि चाहिँ खाने हो माम गाइस। मैले त दही पनि बनाएको छुइनँ अहिले, नभए त दहीसँग साह्रै राम्रो हुने। दही खाँदा पनि बिसाउँछ हौ। अनि के चाहिँ खानुपर्ने, मेरो बुढा चाहिँ दहीले पनि प्रेसरले हान्दो रहेछ, यस्तो घुचुक दुखेर अनि बनाउनु मन त पराउनुहुन्छ त्यो घुचुक दुखेपछि। अनि मलाई त अब खासै केही गर्दैन भन्दा त्यही घुँडाहरू हात खुट्टाको जोड्ने कटकट चाहिँ खान्छ अमिलो खाँदा, र पनि टेर्दिनँ, खान्छु नै। अनि अब खान्छु नै भन्दा कुन दिन चाहिँ बा थलो परिने हो कि, जेले पनि बिसाउने, जेले पनि बिसाउने, गेडागुडी दाल खायो त्यसले पनि बिसाउने, के चाहिँ खानुपर्ने? पानीसँग भात खाएर के को बलले काम गर्नुपर्ने गाइज, होइन? पानीसँग त के रुथ्यो होला र, जस्तै अनिकालमा पनि गाह्रै हुन्छ होला। ए त्यस्तै होला गाइज। अब जाँड पनि फिजाउनु पर्ने, उचालिराखेर तल कटेजमा पुरा राखेको। अनि आज भनेको चाहिँ अब यो मकैबारीभित्र चाहिँ पुरा रत्नौलोहरू हामीले थुपारिराखेको छौँ नि त गाइज। अनि त्यो आज भनेको चाहिँ त्यो बोक्नुपर्ने छ बुढाबुढी भएर। अनि खासै अरू काम त के र। मेरो जङ्गल घारीमाथि कस्तो बाक्लो देख्दैछ होइन, यो स्काई चाहिँ आज कति राम्रो देखेको हौ। ल गाइज, तपाईँहरूलाई यहाँको मेरो गाउँठाउँको सौन्दर्य, स्वच्छ हावापानी जति देखाए पनि अघाउँदिनँ म भनेर सर्किनु अरे नि त। गट्टा चाहिँ कुन टिपी लैजाउँ लैजाउँ भयो गाइज, यही छुइहालेँ। यो त बेहोरा पुरा फर्सीको त हुँदैन पो त, छुयो कि कुयो भन्ने एउटा उखान छ नि, यही लानु पर्ला गाइज। अरू ठाउँ पनि कता कता थियो कि। यो त साह्रै राम्रो बिउ छिपाउनु पाए त राम्रो हुन्थ्यो होला, किनकि यो यहाँ छिमेकी बहिनीले दिनुभएको कि यो मलाई बिउ गाइज, राम्रो कस्तो मिठो के, पोहोर पनि खाएको थिएँ मैले सब्जी। अनि नानालाई फर्सी साह्रै मनपर्छ, लगेर रोप्नु न भनेर बिउ दिनुभएको थियो एक मुठी। अनि यहाँनिर रोपेको, मेरो इस्कुसको बोट ऊ पर देख्दैछ। कुखुराले घरको छेउछाउ के राख्नु दिँदैन हौ, खै के गर्नु र। अनि अब यो चाहिँ लगेर पकाउने हो म चाहिँ होइन है छ नि। ए कुखुराले घरको छेउछाउ केही राख्नु दिँदै पऱ्यो। अनि जाँड पनि फिजाउँछु। अब पहिलो नम्बरमा चाहिँ जाँडै फिजाउनु पऱ्यो गाइज, किनकि ढुक्कै हुन्छ नि त। पडेगा ना ऐसा करके। Hello guys, good afternoon guys. म चाहिँ छाता साता ओढेर हिँडेको, उराट लाग्यो मलाई, रुन मन लाग्यो। यहाँ हेर्नुहोस् न, बिहान तपाईँहरूलाई कस्तो दामी मैले मौसम नजरा देखाएको थिएँ। यस्तो त छ हाम्रो गाउँठाउँ, के गर्नु, छिनमै घाम लाग्ने, घाम त नभनौँ, छिनमै मौसम राम्रो हुने, छिनमै यस्तो। अब चाहिँ छाता ओढेर बस्दा पनि भएन, बस्नु त के पाइन्थ्यो अब यता त्यता काम। अनि यो मैले अघि बिहान हजुरहरूलाई भनेको थिएँ नि, फर्सीको गट्टो सब्जी टिप्नु जाँदाखेरि यतातिर चाहिँ रत्नौलो निकालेर फ्याँक्नुपर्ने छ भनेर। अनि त्यो काम गरेको चाहिँ मैले भिडियो लिइनँ, किनकि यो मकैबारी भित्रभित्र काम गर्नुपर्ने हुन्छ, कति बेला देखाइरहनु, आफ्नो काम गर्नु कि भिडियो लिनु कि होइन। अनि मौखिक रूपमा मात्रै हजुरहरूलाई मैले बताइ बक्सिएँ। अनि हामी बुढाबुढी भएर चाहिँ काम गऱ्यौँ, त्यहाँदेखि भोटीमा पनि खाजा बनाइ खायौँ। अनि त्यहाँदेखि म चाहिँ अब पल्लो गाउँ धेरै भयो यसो गाउँतिर पनि नडुलेको, अनि पल्लो गाउँ एकछिन गएर आउनु पऱ्यो भनेको। अनि हाम्रो गाउँठाउँको नजारा देखाउनु त मन छ नि अब तपाईँहरूलाई, कुहिरो घारीमा के देखाउनु अब, त्यही हो गाइज, गाह्रो छ क्या। अनि यहाँ मुला त हेरौँ न, मुलाले त मुलै देखाइहाल्यो नि, सबै पिल्सिसक्यो पानीले कुटेर, यो मुलाले मुलै देखायो गाइज। अखोप्निन हट्नी छ, हुँदैन जस्तो छ भनेकै गाइज, त्यो चाहिँ राई भाषाबाट, हाम्रो राई भाषाबाट मानखोप मानखोप केटा भुङ्सुडो भने जस्तो क्या। अखोप्निन हट्नी छ मुला रोपेको गाइज, बाटो छ यस्तो चिप्लो, भ्लग गर्दै हिँड्दाखेरि उत्तानो परेर ज्यान त त्यस्तै उस्तै होला, उत्तानो परेर लडे पनि गाइज। भर्खर भर्खर किनेको मेरो नयाँ फोन पो त है, पानीमा छोप्लुङ भयो भने त अनि जिन्दगी त रुनु कि हाँस्नु, म त कि कसो गाइज भन्नुहोस् न तपाईँहरूले। जिन्दगीमा अब भ्लग चलाउनु भनेर चम्किहालियो, जसो तसो गरेर भए पनि जुनै स्थितिमा परिस्थितिमा भए पनि चलाउनै पर्ने हुन्छ नि त। त्यसले गर्दा अब जोगिँदै चाहिँ हिँड्नु पर्यो। मेरो चियाहरू हिजो अस्ति नै टिपेको, अहिले टिपन मिलेन पछि यस्तै हुन्छ क्या यो चियाहरू, टिपन नमिलेर यस्तो भएको। कामको सिजनमा त अनि गाई चाहिँ अनि कुन काम चाहिँ भ्याउनु जस्तो हुन्छ क्या हाम्रो ठाउँमा चाहिँ। यता पो भ्याउनु कि उता हलेसो कराउँदैछ। यो हलेसो करायो भने चाहिँ नि गाइज पानी पुरा आउँछ अरे भन्ने चलन छ है यता। तपाईँहरूकोतिर कस्तो छ हौ भन्नुहोस् न। म त यो हलेसो त के भन्छ साह्रै मिठो हुन्छ पोली खानु भन्छ, कसैले मारिदिए पनि हुन्थ्यो, पोलेर खाने थिएँ। ए अनि बिचराहरूको ज्यान मारेर के पाउनु होला है, छ्या के बोलेको होला, म चाहिँ खानु नपाएको जस्तो नि गाइज। उफ, यो बाटो देख्दा पनि मलाई त हरेस लागिरहेको छ, हरेस। साँच्चीकै म लडेँ भने चाहिँ नि त नि भ्लग बनाउँदै हिँड्दाखेरि ओ my God, साजनको सर्ट सालको साइकलको ट्यु, कतिजना केटीलाई I love you भन्थ्यो अरे त्यस्तै। मरे बल्ल रोडमा आइपुगेँ। छ्या, ए कुहिरो चाहिँ के होला नि यो ठाउँको, के होला यस्तो गाइज। म त पहिला यहाँनिर अब 59 सालमा बिहे भएर आएको गाइज मेरो, म चाहिँ 59 सालमा बिहे भएको होइन। यो कुहिरो देखेर कति अनि जुगा देखेर कति रुन्थेँ। मान्छेको छेउमा चाहिँ रुनु चाहिँ मलाई एकदम सरम लाग्थ्यो। अब माइतमा त यस्तो कुहिरो लाग्थेन। अनि आमालाई सम्झेँ, भाइ बहिनी मसिनो थियो, किन चाहिँ कुबुद्धि चलेर यस्तो छिटो बिहे गरेँ होला नि भन्दै यस्तो पछुतो लाग्थ्यो कि। अनि पछि अब बानी भइयो, बस्दै गइयो होइन। अनि अब भनेको जस्तै बुझाकी नै अहिलेसम्म त अब श्रीमान पनि पाएको छु, बुझ्ने खालकै छ, सन्तोक पनि छ। तर विगतको त्यो दिनहरू सम्झिँदा चाहिँ नि अहिले पनि मलाई त्यो मेरो मुडै अफ हुन्छ क्या त्यो कुराहरू सम्झिँदाखेरि। अब हुनु त अब साथीभाइ तपाईँ हामी सम्पूर्णको आफ्नो आफ्नै कथा व्यथा हुन्छ, छोरी मान्छे होस् या पुरुष दाजुभाइ होइन, आफ्नो आफ्नै कथा व्यथा हुन्छ। मलाई चाहिँ त्यस्तो क्या अब कति उराट लाग्थ्यो। अनि म बिहे भएर आउँदा त अब मेरो श्रीमान र मेरो देवर मात्रै हुनुहुन्थ्यो नि त। यता सर्टकट बाटो जाउँ कि यताबाट जाउँ भयो क्या। अनि दुईजना मात्रै हुनुहुन्थ्यो। अनि नन्दा आमाजुहरू सबै बिहे भइसक्नु भएको क्या। अनि यसो मन भुलाउने पनि कोही थिएन। अब नन्दाहरू घरमा हुनुभएको भए पनि त है भाउजू भन्यो नन्दा भन्यो यता त्यता मन भुलिन्थ्यो होला नि। अनि त्यहाँ देवर एकजना, अनि अब देवर बाबु स्कुल गइहाल्ने। अनि सासू हुनुहुन्थ्यो, ससुरा अब सासूसँग त कता अब के सेयर होइन, मनको कुराहरू उहिलेको मान्छेहरू त झन्, अनि के सेयर गर्नु अब, के बात हुन्थ्यो र अब सासूसँग त। त्यस्तो त्यस्तै। अनि भेडाहरू थियो गाइज। यो चाहिँ मेरो मनको मेरो विगतको कुराहरू हजुरहरूलाई बताएको है। यहाँ यसो बाटो काट्ने मेलो म त्यस्तै हो जीवन कहानी कथा भनेको गाइज। अहिलेको हालमा चाहिँ जाँदैछु। ऊ यहाँ घाँस काट्दै रहेछ कोही कोही। पन्डा बाजेले सक्नुभयो?
सक्यो होला नि, म त हिँडिहालेँ।
अनि कतिखेरदेखि घाँस काट्नु आएको?
अहिले हौ तल त्यो ढलाइसकेर आएको हौ।
होइन, जापमा नबसेको?
अन्त बसेर पनि फेरि आएर पनि ढलाइसक्यो।
के को ढलाई?
माइला दाइको हौ।
ए कुखुरा काटेन नि ढलाइमा? कुखुरा ढलाइमा काटेन?
अनि धेरै ढलाइ भए पो दुई तिन प्याकको पो त्यो।
ए ल, यहाँ बोल्दै बोल्दै हिँडेको मेरो देवर पो घाँस काट्दै रहेछन् कि गाइस। अनि त्यही त हो, जीवन कहानीहरू आफ्नो आफ्नै हुन्छ। ल गाइस, म चाहिँ यहाँ मेरो देउरानीकोमा आएको, नन्द भने पनि देउरानी भने। अनि यहाँ त यस्तो सिप पो चलिराखेको रहेछ उसको त। मैले त बिर्सेँ हौ अब चन्द्र बहिनी बनाउनु क्या।
ए सजिलो है, हिजो एकछिन खालि अनि आज एकछिन।
अलि पातला भएछ तिम्रो खोसेल्टा नि।
तर
यता चाहिँ यता हेर न तिमीले कति दामी बनाइरहेछ।
एकपट्टि चाहिँ बाक्लो देखिन्छ, अर्कोपट्टि त पत्ला देखिन्छ होइन न।
ए अँ होइन, बस्ने कि के के छोप्ने हो?
हो बस्ने हौ हाम्रो नेप्से पनि आउँदैन डालो त।
डालो पनि आउँछ बनाउनु बुन्नु?
यहाँदेखि उता कसरी कुन त यस्तोबाट उठाउँछ भन्छ, यस्तो थिच्दै बुन्नु अरे, भित्रभित्र लाउनु अरे।
कसरी उठाउनु होला नि? मलाई डालो चाहिँ साह्रै रहर लागेको छ बुन्नु।
कसलाई पो आउँछ भन्थ्यो डालो, भीम आमालाई लाउनु।
अनि यो मकै यसपालि पाकेको तिम्रो कि कहिलेको?
पोहोरको हो, पोहोरको।
ए किन बौलाएको म चाहिँ?
ला भन्न
मकैको धान चामर चाहिँ भर्खर आउँदैछ।
म चाहिँ अर्को सुन्डेको अस्ति पाकेर बुन्दैछु।
ए ल ठिक छ ठिक छ। ल कहिलेकाहीँ त यसो बिर्सिगएको सिपहरू पनि गाउँ डुल्दा त हेर्नु पो पाइने रहेछ हौ।
टाइम पास के गर्ने, काम त हुँदैन,
ओखो चाहिँ देखि।
छोडिराखेको छु यहाँ बुन्दा बुन्दा।
ए ल त ल ठिक छ ठिक छ। ल हाम्रो बहिनीले। लु गाइस, म चाहिँ यहाँ नानाहरूकोमा, नाना दाजुकोमा आइपुगेँ।
म त गाउँदिनँ नि।
गाउँदिनँ गीत भन्दै हुनुहुन्छ
आयो काबु काबु आएन भयो ल।
दाजु। तिहारमा पो गीत त गाउनुपर्छ त।
भोलि पर्सि गीत गाउनु ल।
म चाहिँ चिया पिउँदैछु।
तिहारमा
रमाइलो गर्नुपर्छ।
हाम्रो दाजु गाउँ घुमेर आउनु भएछ जेठाजु। झिमझिम परेली अलि भएछ नि दाजु?
झिमझिम परेली
अँ
जेठीले पो ल्याउनु भएको छ।
झिमझिम परेली? आ झिमझिम परेली त डढेर डढेर अनि बिग्रेर बिग्रेर नभए त ल्याइदिन्थेँ नि।
छोडेको
कति राम्रो
जाँड
निगार चाहिँ छ है, खानु आउनु नि।
जेठी त कति राम्रो रहेछ ऊ।
ए म राम्रै निक्लिँदैछु दाजु क्यामेरामा?
आमा अर्कोले लान्छ है।
अर्को लान्छ अनि भाइ रुइहाल्छ नि, तपाईँको भाइ रुन्छ नि हौ, होइन नाना?
रुन्छ।
भेम राम्रो देख्दैछ
हेर्नु त राम्रो देख्दैछु अरे म।
राम्रो देख्दैछ, सेतो देख्दैछ क्या टल्किँदै
गोरो लान्छ है।
जेठाजुहरूले पनि त्यसरी भन्ने हो।
अँध्यारोमा चाहिँ
झन् बुहारीहरू यता दायाँ बायाँ के अरे कुरा बिगाऱ्यो, यता त्यता दायाँ बायाँ ढल्किनु खोज्यो भने त्यहाँ दह्रो राम्रो गरी खाऊ भाइसँग पो भन्नुपर्छ दाजु।
होइन त्यो तपाईँको यसो नि हो, अनुहार हेर्दा त्यसो।
लान्छ पो भन्छ नि।
ल ल्याउनुहुन्छ हाम्रो मानबहादुर राईज्यू, मानबहादुर सुकिता राईले ल्याउनुहुन्छ पारा।
पारा पारा
अनि घाँसहरू त होला नाना, के गर्नुभयो आज?
घाँस अलिअलि कोदो मेरा अलिक गोडे तल कोदो गोडे गाउँ डुल्दै नै
ए अँ कोदो भन्दै हुनुहुन्थ्यो त। दाजुलाई छिपाएर मजाले पकाइदिनु अब पछि फलेपछि तोङ्बा।
तोङ्बा।
हाम्रो मूलघरतर्फ आएको छु। यहाँ हाम्रो पण्डा दिवाले जाप सक्नै भएको रहेन, अब अलग्गै बस्नुपर्ने बोल्नु पापा। अब पापा त धेरै बोल्नुहुन्न यसो जापहरू लाउनु हुँदा, र पनि म यसो हल्का एकछिन भिडियो लिनु पऱ्यो भनेर। राम्रो सम्झेर लगाइदिनुहोस् है होम। अब पापा हाम्रो चाहिँ यस्तो चलन छ, होमहरू पोल्छौँ गाइज। यहाँ हाम्रो ससुरा बा चाहिँ जहिले नै हामी यसो सालिने होम चौर पोल्नु उहाँलाई लाउँछौँ। उहाँलाई चाहिँ पातले राई भनेर पनि चिनिन्छ। पण्डा पहिला यतै नै उहाँहरूको चाहिँ अब घरहरू, अनि हाल चाहिँ नामसलिङमा बस्नुहुन्छ, बसाइ जानुभएको। हालभन्दा पनि थुप्रो वर्ष भयो पापाहरू त बसाइ जानुभएको। अनि यसरी 32 वर्ष भयो पापा। आमामामा। अन्त अनि आज जिउ जुठो भएर म चाहिँ यसरी होम चौर पोलेकोमा गाई चाहिँ बस्न पनि पाइनँ, साह्रै मन खल्लो भइराखेको छ। हाम्रो भाइ पनि देवर बाबु पनि धेर बस्नु भएन छ, गइहाल्नु भएछ उता। झन् के कमिलाले चिलेको जस्तो कुदेको कुदेकै गर्छ। लु त्यो बिरालो कहाँ कराई मऱ्यो नि, छ्या यसलाई त। ल त अब ल पापा पोल्दै गर्नुहोस् ल। हस् त। गाई यहाँ मेरो सासू चाहिँ सब्जी के पकाउनु हुने? मासु मांस त आज खानुहुन्न होला, ऊ बाख्रा चाहिँ खानुहुन्छ अरे होइन?
बाख्रा र माछा नि कहाँ?
माछा त अब खोलामा माछा पाए त हामी नै खानुहुन्थ्यो नि गाइज। यहाँ मेरो सासू चाहिँ सब्जी पकाउँदै हुनुहुँदो रहेछ। म चाहिँ मूल घर निक्लेको। अब आज जापमा गाइस यसो बस्नु पनि पाइएन, मन पनि कस्तो खल्लो लागिराखेको छ कि अब आफ्नै मूल घरमा यसरी पूजाआजा हुँदाखेरि पनि बस्नु पाइनँ म चाहिँ होइन। अनि त्यस्तो त्यस्तै भयो। त्यो बिहानै बिर्सेर मेरो बुढोले पनि नुन खाइहाल्नु भएछ। अनि त्यहाँदेखि त जानु न भनेको नुन त खाइहालेँ भन्नुहुन्छ। यस्तो त पूजापाठ भनेपछि त मेरो बुढो त दिमागमै छैन कि। म चाहिँ अब यस्तो आजा पूजामा चाहिँ प्रायः बस्नै मन लाग्छ, अब आफ्नो समस्याले गर्दा म बस्नु पाइनँ गाइस। अब यस्तै त रहेछ। भाइ आएको छैन नि आमा?
धिता मुया नियाक होला नि।
क्यारम खेली मर्दै थियो पर, क्यारम के डाँगो डाँगो भेला भएछ।
तोखरा डाउ
अनि यहाँ नि खाराङ्गो थियो यो लुक्टाकी नुन थिएन कि, अनि दोकान गएँ गाइस।
भगवान् मुन पछि त
अनि आयोडिन नुन खाने बानी भएर त अस्ति लिनु गएको अरे, अरू सौदा किन्दा किन्दा मैले त नुनै किन्नु बिर्सेछ क्या।
चावट लिन त ढुङ्गा
मुन्गाने हौ खाटमा हिँड्ने चाहिँ दाल पकाउनु पर्ने छ। अनि के केहरू खोइ सब्जी पनि के पकाउनु, खा आलु नखा आलु साँझमा गाइस। अनि मुसुरीको दाल पकाउँछु अनि एक एक दाना अन्डा फ्राई गरेर खाउँ कि भनेर सोच्दैछु म।
भो त मेरो
के खानु हो? आए रत्नौलोहरू निकालेको आम्मामा जिउहरू दुखेर।
बेला
यो मेरो बिरालो पनि म सँगसँगै आउँछ त, यसो घर रुङ्नु नि, कति अँध्यारो देख्दै हुनुहुन्छ। हाम्रो पनि तल किचनमा चाहिँ साह्रै अँध्यारो भयो, अलि अलिक लाइट नजोडी भएन। रत्नौलो अस्ति थुपारेको अनि यहाँनि डोको डाङ्का बोक्दै फ्याँकेको नि, कम्ती गरौँ होइन।
बापुक त मुलो
इङ्गाना भारी लाउने मान्छे म त, अनि छोरा मान्छे लाठेले बोक्ने अनि उचाल्दा उचाल्दा छाती नै दुख्यो। यस्तै छ गाई। अब गाउँघरमा काम नगरी पनि खैरात छैन, जति काम गर्यो उति नै आफ्नो दिमाग चाहिँ फ्रेस हुने हो। अब हुनुको लागि त अब एकै ठाउँ थुप्रिरह्यो भने त दिमाग पनि बोधै हुन्छ। लु डढ्यो त आमा, छिटो लाउनु नि त्यो मसला। मसला अघि लाउनु भएको चेटेटे डढिसक्यो। ल त्यही हो गाइस आजको भिडियो भ्लग भनेको। अब सासूको सब्जी पाकिसक्यो, म पनि गएर पकाउँछु। अनि बिहानदेखि जति पनि मैले बिहानदेखि सुरुवात गरेको मेरो भिडियो भ्लगहरू जति पनि छ हेरेर साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब कस्तो के भयो कमेन्ट गर्न नभुल्नु होला। यहाँहरूको सम्पूर्ण भ्युवर्सहरूको सम्पूर्ण मेरो जति पनि युट्युबका साथीहरू हुनुहुन्छ तपाईँहरूकै साथ सपोर्टले म अघि बढिराखेको छु, खुसी लागिरहेको छ। हजुरहरूलाई पनि म साथ सपोर्ट जति सक्दो दिने कोसिस गरिराखेको छु, दिइ पनि राखेको छु होइन। अब त्यही त्यस्तै भन्दै भन्दै अब म पनि अहिले मूलघरमा छु, अब गएर सब्जीहरू पकाउँछु होइन। अनि न्यू डे न्यू भ्लगको साथ भोलि के कस्तो हुन्छ पक्कै पनि उपस्थित हुन्छु। मैले हजुरहरूलाई बारम्बार भन्दै आएको छु होइन। अब केही कथङ्गल म बिराम भइहालेँ भने मेरो भ्लग आउँदैन। फेरि भ्लग भनेको चाहिँ कस्तो छ भने आज जति बिहानदेखिको सुरुवात गरेको जति तति लिएको छ, क्याप्चर गरेको छ मोबाइलमा, त्यति नै मैले राख्ने हो गाइस। मेरो त्यो पहिला सुरुदेखि अब अगाडिदेखि कसैले बनाउनु भएको हुन्छ नि बासी त्यो जागाटी भ्लगहरू, त्यस्तो चाहिँ हुँदैन क्या।
नै।
अनि हुन्छ। अनि केही कथाङ्गल चाहिँ यहाँ मेरो सासूले पानी पनि पिएर जा भन्दै हुनुहुन्छ। अनि गाइस त्यही हो, अब पानी पनि पिउँछु। अनि केही कथाङ्गल चाहिँ अब बिरामी भइहाल्यो भने भ्लग नआउने हो होइन। अब त्यस्तै हो गाउँठाउँको, अब यता त्यता अब हेर्दा पनि अब गतिलो ठुलो खालको कन्टेन्टको भ्लगहरू छैन। हेर्नुहुनेहरूलाई पनि बोर लाग्दो होला होइन, कृपया बोर नमानिदिनु होला। अब यस्तै छ, हामी पनि सिक्ने क्रममा छौँ। हामी जति पनि अहिलेको नयाँ हामी युट्युब खोलेको जुन व्यक्तिहरू छौँ, भर्खर प्रोसेस गर्दै गरेको होइन। अब हुनु त मेरो त 2 वर्ष त लगभग भयो च्यानल खोलेको, भिडियो भ्लग भनेको लगाएको चाहिँ अब 300 अलिक काट्दै होला, राम्रो हेरेको पनि छुइनँ। अनि त्यस्तै नै छ त, के गर्नु गाह्रो पर्यो गाइस। भन्दै भन्दै अब धेर पनि नबोलौँ होला होइन, भिडियोहरू जोड्दै लाँदा के कस्तो हुने हो। अनि म चाहिँ पल्लो गाउँ डुलेँ ओरेँ आएँ, अनि त्यहाँदेखि एक रास लुगा धोएँ ओरेँ, अनि सुँगुरलाई चारो यता त्यता त्यता के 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 गरेर अनि यहाँनिर अब पूजामा आफू बस्नु नपाए पनि यसो चस्सै हेर्नु पऱ्यो अलग्गै भए पनि भनेर चाहिँ यसो मूलघरतर्फ आएको। अनि भन्दै आजको सन्ध्याकालीन समयहरू शुभ शुभ बितोस् हजुरहरूको है त।
थाङची
के पाक्दैछ, कस्तो पाक्दैछ, सिटो पिठो जस्तो जे पाके पनि तपाईँ हामी मिठो मानेर खाएर मिठो निन्द्रा सुतौँ सबैजना भन्दै गुड नाइट, बाई गाइज। ल आमा बाई भनिदिनु यहाँ।
Bye bye.
Tata. मेरो सासूले पनि बाई बाई भनिसक्नुभयो गाइज।